फौदत।
इच्छा कामना
प्रदेश नम्बर 2 को
प्रदेश नम्बर 3 सर।
के अरे प्रतिनिधि सभा सदस्यको क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश नम्बर 1 का माननीय सांसद घनश्याम दाहाल अविनाशज्यू, इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङज्यू र वडा अध्यक्षज्यू लगायत यो राहत
1 वडा अध्यक्ष हुनुहुन्छ।
यहाँ
वितरण टोलीमा आउनुभएका हाम्रो एसपी साहब, इन्सपेक्टर साहब र इच्छाकामना गाउँपालिकाका विभिन्न नेकपाका नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू, अन्य सङ्घ संस्थाका
मेरो वडा अध्यक्षलाई नदिइराख्नुहुन्छ।
रेकर्ड गर्ने कि?
प्रतिनिधिहरू र यहाँका स्थानीय यो आगलागीबाट पीडित हुनुभएको परिवारका सदस्यहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण यहाँका स्थानीयवासी महानुभावहरूमा म सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हामीले यो इच्छाकामना गाउँपालिका वडा नम्बर 2 को यो फौदत्तका तिनवटा घर परिवार 75 साल चैत्र 8 गतेको आगलागीबाट तिनटै घर सबै क्षतिग्रस्त भएको र एकजना 6 महिनाको बच्चाको पनि निधन भएको भन्ने सन्दर्भमा यो इच्छाकामना गाउँपालिकामा रहेको स्थानीय विपद व्यवस्थापन समिति, जिल्लाको जिल्ला विपद व्यवस्थापन समिति अनि माननीयज्यूको सक्रियतामा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पनि यहाँ केही राहत सामग्री र जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिबाट नियमअनुसार पाउने राहत रकम हामीले पीडितहरूको यो घर आँगनमै ल्याएर वितरण गर्ने जमर्को गरेका छौँ। यो हामी तलै बोलाएर पनि दिन सक्थ्यौँ, तर पीडितहरूलाई न्याय होस् र अझ उहाँहरूको लागत यो चाहिँ सबै ओसारेर ल्याउने लागत पनि घटोस् र उहाँहरूलाई धेरै राहत पुगोस् भन्ने हिसाबले हामीले यहाँ ल्याएका छौँ। यहाँ चाहिँ अब राहत सामग्री मैले अघि भनेअनुसार नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सङ्कलन गरिएको केही राहत सामग्रीहरू यहाँ छ। त्यसपछि गाउँपालिकाको तर्फबाट पनि केही राहत सामग्री त्यहाँ छ। यो हामीले जिल्ला विपद व्यवस्थापन समितिमा विशेष गरी प्रमुख जिल्ला अधिकारीले रिक्वेस्ट गरेर केही संस्थाहरूबाट पनि हामीले राहत सामग्री पनि ल्याएका छौँ र नगद रकम पनि हामीले लिएर आएका छौँ। यो हामी अहिले पीडितको हातमा हामी हस्तान्तरण गर्न चाहन्छौँ। यो सिलसिलामा म यहाँ दुईजना व्यक्तिहरूको छोटो मन्तव्य पनि लिने प्रयत्न गर्दैछु। सर्वप्रथम म यसै गाउँपालिकाका अध्यक्ष श्रद्धेय गीता कुमारी गुरुङज्यूलाई यहाँ भएको आगलागी र पीडितहरूलाई हामीले गर्न खोजेको यो सहयोगका सन्दर्भमा संक्षिप्त मन्तव्य राखिदिन हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सिइओ साहब। कार्यक्रममा उपस्थित प्रदेश सभा सांसद आदरणीय माननीय घनश्याम दाहालज्यू, इच्छाकामना गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पञ्चबहादुर चेपाङज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष मदुरा सिलवालज्यू लगायत पत्रकारज्यूहरू र यहाँ हाम्रो प्रहरी प्रशासन प्रमुखज्यू लगायत यहाँ पीडित परिवारका र राजनीतिक दलका प्रतिनिधिज्यूहरूमा सर्वप्रथम एकदम नमस्कार टक्राउन चाहन्छु। नमस्कार। यो इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 फौदती स्थित जुन चैत्र 8 गते एकदमै घटना चाहिँ घट्यो, त्यसको लागि असाध्यै इच्छाकामना गाउँपालिका असाध्यै दुःखी छु, दुःख चाहिँ प्रकट गर्न चाहन्छु। र यो चाहिँ जुन आज यो कार्यक्रम हामीले विगतका दिनहरूमा गाउँपालिकामा नै बोलाएर चाहिँ दिने राहतहरू वितरण गर्ने कार्यक्रमहरू हामीले गरेका थियौँ।
एन्टी लाइट पऱ्यो है।
तर अब प्रत्येक जनताले चाहिँ महसुस गर्नुपर्छ कि जनप्रतिनिधि आइसकेपछि गाउँ गाउँमा चाहिँ सिंहदरबार घर घरमा चाहिँ सेवा सुविधा भन्ने उसले दुःख पर्दाखेरिमा अब घर घरमा नै हामीले चाहिँ प्रत्यक्ष चाहिँ हाम्रो पीडितहरूलाई भेटेर चाहिँ यति सहयोगहरू हामीले गर्नुपर्छ भनेर गाउँपालिकाले जुन विपद व्यवस्थापन समितिले मृतक परिवारलाई हामीले क्रिया खर्च भनेर चाहिँ 25,000 गाउँपालिकाले चाहिँ नगद दिने भनेर हाम्रो सभाले चाहिँ पास गरेको छ। र घर आगलागी हुँदा अथवा क्षतविक्षत भएर घरहरू चाहिँ पुनः क्षति भएकोमा चाहिँ 10,000 रुपियाँ घर निर्माणको लागि भनेर त्यो त्यतिले गर्न त सकिँदैन, तर पनि सहयोगको लागि भनेर 10,000 रुपियाँ चाहिँ हामीले दिने गरेका छौँ। र यो पटक जुन यो 3 घर परिवार र एउटा चाहिँ बालकको चाहिँ मृत्यु भएको छ, त्यसको लागि गाउँपालिकाले अलिकति चाहिँ राहत सामग्री चामल, नुन, तेल र त्यहाँ थोरै थोरै तरकारीहरू लगायत मृतक परिवारलाई 25,000 रुपियाँ र घर बनाउनको लागि 10-10 हजार रुपियाँ भनेर हामीले ल्याएका छौँ। त्यस्तै गरेर जिल्ला प्रशासनले पनि जुन हाम्रो सिडिओ साहब प्रत्यक्ष जनतासँग यो इच्छाकामना गाउँपालिकामा चितवन जिल्लामा उहाँ आइसकेपछि धेरै ठाउँमा चाहिँ डुलिरहनु भएको छ। अस्ति पनि चाहिँ इच्छाकामना गाउँपालिकाको सिराइचुलीसम्म पुगेर उहाँ चाहिँ फर्किनु भयो। त्यसरी नै आज चाहिँ प्रत्येक घर घरमा नै त्यसरी नै जानुपर्छ भनेर उहाँले पनि भन्नुभयो। अनि त्यसपछि उहाँ लगायतको चाहिँ जिल्ला प्रशासनको टिमहरू यहाँ आउनुभएको छ। त्यस्तै गरेर हाम्रो सांसदज्यू पनि आउनुभएको छ। इच्छाकामना गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने इच्छाकामना गाउँपालिकामा परेका पीडितहरू लगायत सबै कुराहरूमा चाहिँ यहाँहरूले जति चासो देखाउनु भएको छ त्यसको लागि इच्छाकामना गाउँपालिकाले आभार प्रकट गर्न चाहन्छ। र धेरै नसके पनि अलिकति यो दुःखको बेलामा, पीडाको बेलामा यो राहत सामग्री यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। त्यो उपलब्ध गराएको सबै पूर्ति त नहोला, तर पनि तपाईँहरूले चाहिँ त्यो महसुस गरिदिनु होला। जुन यो बच्चा चाहिँ बित्नु भएको छ त्यसको लागि असाध्यै दुःखी छौँ। अब मरेर जाने गइसकेपछि त फर्केर त आउँदैन, तर पनि त्यो आत्माले जुन मृत आत्माले चाहिँ शान्तिको चाहिँ कामना पाओस्, तपाईँहरूलाई भगवान्ले चाहिँ सहने शक्ति दियोस्। यही नै चाहिँ इच्छाकामना माताको चाहिँ मातासँग चाहिँ यो बल आत्मा चाहिँ माग्दै मेरो भनाइहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
कार्यक्रम र थोरै राहत लिएर आइरहेका छौँ। यो कार्यक्रमका आदरणीय
कान्छा यसमा चाहिँ सही गराऊ है,
प्रमुख जिल्ला अधिकारीज्यू, इच्छाकामना गाउँपालिका प्रमुखज्यू, 2 नम्बर वडा र 5 नम्बर वडाका वडा अध्यक्षज्यूहरू,
बुढी चाहिँ यहाँ।
कता भिर होला नि त्यो अब उहिरिनु लाग्छ।
एसओ साहेब, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कमरेडहरू र आदरणीय जनसमुदायहरू सबैमा हार्दिक नमस्कार छ। र यो घटना घटेको दिन बेलुका राति मैले थाहा पाएको थिएँ। त्यसपछि तत्कालै मैले यहाँका साथीहरूलाई, वडा अध्यक्षलाई पनि कुराकानी गरेँ र तपाईँहरू त्यहाँ पुग्नु होला भन्ने खालको कुराकानी भयो। सायद तपाईँहरूसँग भेटघाट पनि भयो होला। र हामी अझ 1-2 दिन अगाडि नै आउन खोजिरहेका थियौँ। हिजो 9-10 गतेतिरै आउने, 10-11 गतेतिरै आउने योजना थियो, तर अरू अरू कामको कारणले सिडिओ साहेब पनि अलि बढी व्यस्त भएकै कारणले हामी 2 दिन ढिलो भएको छ तपाईँहरूको बिचमा आउन।
दाइ पवन सरले फर्काउनु भएको छ, मलाई कार्ड दिनु।
र मैले सिडिओ साहबसँग हामी एकचोटि त्यहाँ पुग्नुपर्छ, विपद व्यवस्थापनकोबाट पनि त्यहाँ केही सहयोग गर्ने चलनहरू हुन्छ, प्रचलनहरू छ, त्यो आधारमा हामी जाउँ भन्ने खालको कुराकानी गरिसकेपछि उहाँहरूले पनि पहल गर्नुभयो, गाउँपालिकाले पनि पहल गरेर यता मैले त्यसपछि यहाँको इच्छा कामनाको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पनि कुराकानी गरिसकेपछि उहाँहरूले पनि केही राहतका सामग्रीहरू सङ्कलन गर्नुभयो, जसमा एउटा परिवारलाई तत्काल चाहिने दाल, चामल, आलु, प्याज, तेल, नुन, मसला, ओढ्ने कपडा, ओछ्याउने कपडा र 2 बोरा चामलसहित एउटा परिवारलाई 2 बोरा चामलसहित एउटा सेट पकाउने भाँडा बाहेक अरू सबै चिजहरू त्यहाँको पार्टीले पनि जम्मा गरे। यहाँको इच्छाकामना गाउँपालिकाको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यहाँ यहाँ 3टा ठाउँमा त्यो राखिएको छ। यता जिल्ला विपद व्यवस्थापन समिति खास गरी सिडिओ साहबको नेतृत्वमा भएको छ फेरि यो काम, यो पनि यहाँ 3 ठाउँमा छ र गाउँपालिकाले जम्मा गरेको पनि तत्कालको लागि भनेर उहाँले फेरि योभन्दा अगाडि पनि गरिरहनु भएको छ, त्यसलाई पनि हामीले छुट्याएका छौँ र यसलाई मिलाएर 3 भाग छ, तपाईँहरू लिएर जाने यो अनुरोध गर्न चाहन्छु। र अब यो विपद भनेको मानिसहरूलाई जति बेला पनि पर्ने हो र हामी सबैले मिलेर सहयोग गर्ने हो, एक्लैले एउटालाई गाह्रो हुन्छ।
हामी सबैले यो विपद हामीलाई नै परेको हो, हामी सबैलाई परेको, हामी मिलेर हल गर्नुपर्छ भन्ने खालको मानसिकता राख्नुपर्छ भन्ने हो। र हामी अहिले आइसकेको छ। हामीले अरू यहाँका जनप्रतिनिधिहरू मार्फत, वडाका निर्वाचित वडा अध्यक्ष सदस्यहरू मार्फत पनि पठाउन सक्थ्यौँ, तर हामी आफै त्यहाँ पुग्दा अझ राम्रो होला, उहाँहरूलाई एउटा सान्त्वना मिल्ला। किनभने घटना घटेको छ, मान्छे सानो एउटा 6 महिनाको बच्चा जलेर मृत्यु भएको छ। यो अवस्थामा हामी त्यहीँ पुगेर उहाँहरूसँग सहानुभूति राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र मैले आउने क्रममा हाम्रो सङ्घीय सभाका माननीय कृष्णभक्त पोखरेललाई पनि कुराकानी गरेको थिएँ, तर उहाँ काठमाडौँ अहिले सदन चलिरहेको कामको व्यस्तताको कारणले उहाँ आउन सक्नुभएको छैन। हामी उहाँसहित कृष्णभक्त पोखरेल र म प्रदेश सभाकै अब मान्य म र यहाँको पार्टी, यहाँको गाउँपालिका सहित अब जिल्ला समन्वय के अरे जिल्ला प्रमुख जिल्ला अधिकारी सहित हामी सबैको एउटा सहानुभूति तपाईँहरूप्रति छ र हामीले तपाईँहरूलाई परेको बेला हामी आफै फिल्डमा गएर जनतासँग एकाकार गर्नुपर्छ, सहानुभूति राख्नुपर्छ, भेटघाट गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएका छौँ। राहत धेरै छैन, थोरै छ, जति यो नै सबै कुरो होइन। यो सहित मैले व्यक्तिगत रूपमा तपाईँहरू 3 परिवारलाई 5-5 हजार रुपियाँ म व्यक्तिगत रूपले पनि दिने गरी लिएर आएको छु। यिनै कुराहरू राख्दै सधैँ हामी तपाईँहरूकै साथमा रहने, हरेक दुःख सुखमा साथ दिने यही प्रतिबद्धतासहित यो पीडा तपाईँहरूलाई मात्रै परेको होइन, हामी सबैलाई परेको छ र हामी सबै मिलेर यी समस्याहरू हल गर्छौँ। यिनै कुराहरू राख्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
धन्यवाद गाउँपालिकाको अध्यक्षज्यूलाई।
चेक हस्तान्तरण गर्ने यहाँ हाम्रो काम चढ्दैन।
अब हामी एकदम अनौपचारिक छोटो कार्यक्रम अन्तर्गत आएका छौँ। म पनि मेरो तर्फबाट यो पीडित परिवारलाई हार्दिक समवेदना पनि व्यक्त गर्दछु र जुन हिसाबले उहाँहरूको घर लगायतको सम्पत्तिको क्षति भएको छ त्यसमा पनि हामी दुखी छौँ र जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट समितिबाट अनुमोदन गराउन त हामी बाँकी नै छ। त्यो समितिमा सबै जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र तत्काल कानुनले दिने भनेको मृतक परिवारलाई हामीले 1 लाख रुपियाँ राहत दिन्छौँ, जसको चाहिँ मानवीय क्षति भएको छ र साथसाथै उहाँहरूको घर क्षति भएकोलाई हामी 10,000 अहिले तत्कालको लागि राहत दिन्छौँ र अन्य परिवारलाई पनि घर क्षति भएकोलाई चाहिँ 10,000को दरले अरू दुई परिवारलाई पनि हामीले राहत रकम लिएर आएका छौँ। र त्यसै गरी यो राहत रकम चाहिँ अर्चना बाबा धाम खैरेनीले सहयोग गर्नुभएको छ। मैले अनुरोध गर्दाखेरि उहाँहरूको सहयोगमा यो 2 बोरा चामल र त्यहाँ नुन लगायत त्यहाँ 1 बोरा चना पनि छ, त्यसलाई 3 भागमा लगाएर यहाँहरूले बाँडेर लिनुपर्नेछ। यति राहत सामग्री हाम्रो तर्फबाट आएको छ र अन्य राहत सामग्रीको बारेमा अघि कुरा भइसकेको छ। अब यो रकम लगायत राहत सामग्री हस्तान्तरण गरिदिनका लागि के गरौँ मान्यज्यूले होइन, प्रमुख अतिथिज्यूको रूपमा हामीले मान्यज्यूलाई लिएर आएका ए
आउँदैछ, वडाबाट आउँदैछ। वडा चाहिँ व्यक्तिगत यो चाहिँ वडा।
2000 गर्दाखेरि 1,52,000 रामचन्द्र प्रजाले अहिले प्राप्त गर्नुभएको छ। म यो वडा अध्यक्षज्यूलाई राम्रो लागि अहिले
पैसा गनेर राखिदिनुहोस् तपाईँले।
ल वडा
अनुरोध गर्दछु
ल वडा
यो चेक चाहिँ छाप हाने होइन, तपाईँले लिएर आउनु है, उहाँहरूलाई लिएर आउनु
है।
ल ल त्यो उ गरेर गनिदिनु न।
है। ल ल
अनि त्यसपछि
यो सामान पनि जिम्मा लगाइदिउँ अनि
यो मिलाएर राखिदिनु, यो राख्नु त,
चामल एउटा एउटा पोको यसो
यो मिलाइदिनु त,
अनि तपाईँलाई सामान पनि यो 3 ठाउँको एक एक पोका हुन्छ, सामान त केही छैन।
यता हेर्नुहोस्, यता हेर्नुहोस्, भयो त्यही हुन्छ अहिले बाँड्नु।
ल अर्को अर्को बोलाइदिनु, अर्को परिवारले बोलाइदिनु।
अब अर्को परिवार आउने
ल अर्को आउनुहोस् त।
ल नहराउनु होला यी।
होइन, वडा अध्यक्षले गनिदिनु त एकचोटि पैसा गनिदिनु है उहाँलाई।
यसमा हालिदिउ चेक उहाँको। ल तपाईँहरू उता जानुभयो, अर्को अर्को ल्याउ आउनु त, अर्को
वडाज्यू गनिदिनु रे के त
पैसा गर्नु पर्दैन सर।
बोलाउनु त सर।
ल अब रामकृष्ण प्रजा,
पर्दैन। ल रामकृष्ण ऊ यता यता फर्किनु त,
यता फर्किनुहोस्,
ल उता फर्किनु,
अब सही गराउनु बाँकी छ है।
अहिले गरौँ।
छाप हानेर वहीँ झिक्न आउनुहोस् है, वहीँ है।
वडा अध्यक्षलाई।
नभए वडा अध्यक्षलाई
यी
वडा अध्यक्षले गर्नुहुन्छ।
पञ्चुलाई पठाइदिनुहोस्। ल ल
ल अब अर्को,
ल अब
ल अर्को आउनु।
ल जानुहोस्।
अर्को दीपक चेपाङ
अर्को दीपक चेपाङ
पछाडि हानेछ त साहब,
हाने ए हानेर
यो चाहिँ जोगाउनुहोस् है, यो कागज चाहिँ
हानेछ भयो,
छाप त हाने
बहुत जोगाउनुहोस्
उसैले गरेर निकाल्नु।
रहेछ,
छाप हानेछ।
विष्णु सर।
ल
तपाईँ
अर्को एउटामा हाने होइन
अलि उता
आफै गर्नु।
जस्तो लाग्यो।
फर्केर बस्नु,
अब ऊ उहाँलाई उ गरेर झिक्न लाउनुहोस् है।
ल अब ल
यो कागज चाहिँ जोगाइदिनुहोस् है
यसरी
ल यता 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 हो,
यता यता सिडिओ साहबतिर फर्किनु त,
ज्ञान सर।
यता फर्किनु है।
ल
यो
यता फर्किनु त,
अब हामीले त्यही घटनामा
चेक जोगाइदिनुहोस् है नसकुन्जेलसम्मलाई।
यस्तो फर्किनु, हो त्यतातिर।
आगलागीबाट घर लगायतका क्षति भएको, धनमाल क्षति भएका दीपक चेपाङलाई पनि जिल्ला विपद व्यवस्थापन समितिबाट हामीले 10,000 नगद सहयोग स्वरूप ल्याएका छौँ।
खै 2000
यो चेक चाहिँ त्यसमा हालेर राखिदिनु होला, त्यही सुरक्षितको साथ त्यो
त्यसै गरी माननीयज्यूले व्यक्तिगत रूपमा गाउँपालिकाले पनि 10,000 को चेक ल्याएको छ र हाम्रो अध्यक्षज्यूले 2,000 व्यक्तिगत सहयोग गर्ने गरी अब तयारी गर्नुभएको छ।
हजुर एकछिनपछि गर्नु है मलाई।
यो सबै रकम गर्दाखेरि
त्यसरी नचे, त्यसरी नगर्नु त त्यो चेक
10 10 20
25 2 27,000 रुपियाँ हुन्छ अघिको जस्तै। यो 27,000 रुपियाँ चाहिँ म दीपक चेपाङलाई हस्तान्तरण गरिदिनका लागि मान्यज्यूलाई अनुरोध गर्दछु।
त्यो एकै ठाउँमा राख्नु नि त, पछि छुटाउनु मिलिहाल्छ नि त्यो चेक त। हो, त्यो एकै ठाउँमा राख्नु नि चेक।
ल
ल त्यो तपाईँ दिँदैन, उता उता हेर्नुहोस् है।
अब त्यसै गरी यो राहत सामग्री हामीले 3 भाग लाएर छुट्याएर राखेका छौँ।
अब एक एकवटा पोका दिउँ। ल
तिनजनाले 3 ठाउँमा रहेको राहत सामग्री चाहिँ एकै भाग
त्यो चेक चाहिँ जोगाउनुहोस् है, नसातुन्जेलसम्म यो चेक सम्हालिदिनुहोस्।
ल आउनु।
तपाईँहरू आउनुहोस्
यो चेक चाहिँ।